हामीले सबैलाई आह्वान गरेर चाहिँ आज यहाँ हामीले एउटा दीपावलीको यो हाम्रो गाउँलाई दीपावलीको एउटा उपहार दिएको छौँ र आगामी दिनमा फेरि हामी यो दिवाली सकेपछि हामी पूर्ण रूपमा फेरि यसलाई मर्मती गर्नेछौँ। र मैले हाम्रो पार्टीको म एउटा श्रमिक सङ्गठनको नेतृत्व, केन्द्रीय नेतृत्व भएको हैसियतले मैले मेरो आफ्नो प्रेसिडेन्टलाई पनि हिजो नै बेलुकी कुरा गरिसकेको छु, डिके गुरुङज्यूलाई। अनि उहाँको मार्फत हिजो नै हाम्रो पार्टीको अध्यक्ष श्रीमान अजय एडवर्डज्यूलाई पनि यो विषयमा हामीले जानकारी गराइसकेका छौँ र आगामी दिनमा हामीलाई एउटा आशा छ कि हाम्रो अध्यक्षले केही न केही यो बाटोको लागि केही न केही आर्थिक अनुदान दिनुहुन्छ अनि हामी चाहिँ श्रमदान गरेर पनि यो बाटोलाई तय गर्नेछौँ र निर्माण गर्नेछौँ। र हामीले नै अब दैनिक रूपमा हामी विभिन्न क्षेत्रहरूमा यसरी एउटा समाजसेवक काम गरेर समाजलाई हामी प्रोत्साहित गर्छौँ कि सम्पन्न समाज होस् भनेर हामी चाहन्छौँ। धन्यवाद।